जय मसीह। मेरा प्रिय ख्रीष्टमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जो देश विदेशबाट हामीसँग जोडिनु भएको छ, आजको हाम्रो एभ्री नेसन अबुधाबीको नेपाली सङ्गतिमा हामी तपाईँहरूलाई स्वागत भन्दछौँ। र परमेश्वर असल र भला हुनुहुन्छ, जसले हामीलाई वास्ता नि फिक्री गर्नुहुन्छ। र विशेष धन्यवाद परमेश्वरलाई, किनभने यो समयहरूमा पनि परमेश्वरले तपाईँ र मलाई सुरक्षा राख्नुभएको छ। हालेलुया, प्रेज गड। परमेश्वरको महिमा भएको होस्। र मलाई एकदमै खुसी लागेको छ कि यो अनलाइन मार्फत यसरी हामीले तपाईँलाई उत्साह दिन पाइरहेका छौँ। र हामीहरू सबैजनालाई थाहै छ कि हामीले जनवरीको हप्तादेखि हाम्रो एभ्री नेसन अबुधाबी मण्डलीमा अनि हामीले चाहिँ असम गड, अचम्मका परमेश्वर भन्ने सिरिजलाई हेर्दै आइरहेका छौँ। र आज हाम्रो थर्ड विक, हाम्रो असम गड अचम्मको परमेश्वरको सिरिज हाम्रो तेस्रो हप्ता छ। विगतको हप्तामा हामीले हेर्दै थियौँ, पहिलो हप्तामा हामीले अपरिवर्तनीय परमेश्वर भन्नेको बारेमा हेर्दै थियौँ भने गएको विगतको हप्तामा हामीले याहोबे मेरो परमेश्वर भन्नेको बारेमा हामीले हेर्दै थियौँ भने आज थर्ड विक, तेस्रो हप्ता, याहोबे सालोम मेरो शान्ति भन्ने हामी खण्डलाई आजको उसलाई हामी हेर्दैछौँ भने अब आउने हप्तामा हामी एलरोई, त्यसै गरिकन याहोबे यिरे, एलसादाई र येशुआ अनि यी हाम्रो परमेश्वरको विभिन्न यो हामी टाइटल हामी हेर्नेछौँ। र आउनुहोस्, आजको हाम्रो वचनको खण्डमा जानेछौँ। याहोबे सालोम मेरो शान्ति है। याहोबे सालोम भनेको चाहिँ नि हामी सबैलाई थाहा छ, सालोम भनेको चाहिँ शान्ति र परमेश्वर चाहिँ मेरो शान्ति हुनुहुन्छ भन्ने आज हामी त्यही खण्डलाई हेर्नेछौँ। आउनुहोस्, आज हामी ढिलो नगरिकन आजको वचनको खण्डलाई म पढ्नेछु। न्यायकर्ता 6:11-16 र 22-24 आज हामी हेर्नेछौँ। न्यायकर्ता 6:11-12 यसरी लेखिएको छ, अब परमप्रभुका दूत आएर एबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फ्लाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिधानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। 12 भन्छ, तब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। 13 भन्दछ, गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँको ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिधानीहरूको हातमा सुम्पिदिनु भएको छ। 14 भन्दछ, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, ए इजरायललाई जा, इजरायललाई मिधानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। 15 गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। अनि 22, 23, 24 भन्दछ, तब गिदोनले तिनी त परमप्रभुका दूत पो रहेछ भनी थाहा पाए र भने, हाय परमप्रभु परमेश्वर, यो त साँच्चै पो रहेछ, मैले परमप्रभुका दूतलाई आम्ने सामने देखेँ। तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, त मर्ने छैनस्। 24 गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। त्यो आजको दिनसम्म पनि अबिएजरीको ओप्रामा छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज फेरि पनि तपाईँ प्रभुले यो वचन हाम्रो बिचमा ल्याउनु भएको छ र तपाईँको पवित्र वचन तपाईँले हजार हजार वर्ष अगाडि विभिन्न तपाईँको दासहरूबाट, तपाईँको जनहरूबाट बोल्नुभयो र आज त्यही वचन हामीसम्म आइपुगेको छ। र आज जुन हामी यहोवे सालोमलाई हामीले हेर्दैछौँ, मेरो शान्ति भन्ने यो खण्डलाई हामी हेर्दैछौँ। प्रभु, आजको वचनमा हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, मद्वारा तपाईँ आफै बोल्नुहोस् र आज जो जति हामीसँग जोडिनु भएको छ यो सङ्गति मार्फत, उहाँहरूको हृदयमा पनि तपाईँको शान्तिले राज्य गरेको होस् भन्दै यो वचन तपाईँको हातमा राख्दै सारा बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। है, याहवे शालोम, मेरो शान्ति भन्ने परमेश्वरलाई आज हामीले हेर्दैछौँ। र हामीलाई थाहा छ है, न्यायकर्ताको पुस्तकबाट अहिले जुन खण्ड हामीले ल्यायौँ, न्यायकर्ताको पुस्तक चाहिँ हामी हेर्छौँ भने यहोशू पछि आएको हो। जब यहोशूले चाहिँ, होइन, प्रतिज्ञाको देशमा इजरायलहरूलाई ल्याए अनि उनीहरू त्यहाँनिर भित्र छिरेर त्यो राज्यहरू त्यहाँ चाहिँ स्थापित गर्न थाले। अनि त्यसपछि र शाऊल र शमूएल भन्दाखेरि बिचको जुन यो पिरियड छ, त्यो चाहिँ न्यायकर्ताको पिरियड भन्ने हामी थाहा गर्न सक्छौँ। र न्यायकर्ताको टाइममा हामीहरूलाई थाहा छ कि एकदमै इजरायली जातिहरू चाहिँ साह्रै भ्रष्ट भएका थिए। अनि त्यो बेला चाहिँ इजरायललाई राज्य गर्ने एउटा कुनै पनि राजा पनि थिएन, एउटा कुनै पनि असल अगुवा पनि थिएन। अनि त्यो बेला चाहिँ मानिसहरूले आफूलाई मन लागि गर्दथे, आफूलाई जे ठिक लागे त्यही गर्दथे। अनि हामी न्यायकर्ताको पुस्तक हेर्छौँ भने त्यहाँ चाहिँ विभिन्न प्रकारको एवं यो चाइल्ड सेक्रिफाइसको कुराहरू, विभिन्न अरू देवताहरूलाई पुज्ने, बाल देवताहरूलाई पुज्ने कुराहरू, विभिन्न खालको यस्तो परमेश्वरलाई मन नपर्ने कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि घरिघरि घरिघरि जब इजरायलीहरू चाहिँ विभिन्न अरू जातिहरूको, होइन, दासत्वमा पर्दथे, तब चाहिँ परमेश्वरले जहिले पनि अनि एउटा न्यायकर्ता चाहिँ त्यहाँनिर पठाइदिनुहुने। अनि त्यो न्यायकर्ताले चाहिँ उनीहरूलाई त्यो दासत्वबाट छुटाउँथे, तर फेरि दासत्वबाट छुटिसकेपछि फेरि उनीहरूले त्यही पापहरू सधैँ गरि नै रहन्थे है। अनि यो साइकल चाहिँ चलि नै रहेको थियो त्यहाँनिर, होइन, कहिले को न्यायकर्ता आउने, होइन, हामी ओत्निएल अनि विभिन्न यो डेबोरा, विभिन्न हामी न्यायकर्तालाई हेर्छौँ भने अहिले हामीले हेरेको खण्ड चाहिँ हामी गिदोनको बारेमा हेर्दैछौँ। अनि गिदोन चाहिँ अनि इजरायलको पाँचौँ न्यायकर्ता भएका थिए है। अनि अहिले हामी भर्खर हेऱ्यौँ कि गिदोन चाहिँ त्यहाँनिर, होइन, एकदमै डराइरहेको अवस्था, होइन। उसले चाहिँ के भन्छ त्यहाँनिर, म त कसरी सक्छु, मेरो मनश्शे, तपाईँले मेरो गोत्रलाई हेर्नुहुन्छ भने हामी त सबैभन्दा सानो, त्यसमा पनि म त कमजोर है। अनि यो बेला चाहिँ याद गर्नुहोस्, मिद्यानीहरूले एकदमै सताइरहेको अवस्था थियो इजरायलीहरूलाई यो बेला चाहिँ। अनि इजरायलीहरू चाहिँ भय त्रासमा जीवन जिरहेको थियो। अनि उनीहरू चाहिँ शान्तिको खोजी गरिरहेको थियो। अनि प्रियहरू, आज पनि हाम्रो पनि अवस्था, होइन, अलिकति मिल्दोजुल्दै छ। अहिले यो कोरोना भाइरस, विभिन्न प्रकारको अहिले अब कोरोना भाइरसको कारणले गर्दाखेरि, होइन, अहिले इकोनोमिक क्राइसिस, आर्थिक मन्दी, काम छैन। अनि हामी पनि अहिले एउटा शान्तिको खोजीमा छौँ है। अनि त्यो शान्ति चाहिँ याहवे शालोम, मेरो शान्ति हाम्रो परमेश्वरमा मात्रै हामी पाउन सक्छौँ। सो आज हामी हेर्नेछौँ कि इजरायलीहरू कस्तो अवस्थामा थिए, कस्तो प्रकारको अवस्था अथवा कस्तो प्रकारको भय, कस्तो प्रकारको खतरा, कस्तो प्रकारको समस्याको सामना इजरायलीहरूले गरिरहेको थियो त यो समयमा, र परमेश्वरले उनीहरूलाई त्यो समयमा कसरी शान्ति दिनुभयो, हामी अहिले त्यो खण्डलाई हेर्नेछौँ। पहिलो हामी हेर्नेछौँ, फर्स्ट कन्डिसन, 1 नम्बरको अवस्थालाई हामी हेर्छौँ भने आन्तरिक डर है। इजरायलीहरूले जुन प्रकारको अवस्था भोगिरहेको थियो, पहिलो नम्बरमा उनीहरूलाई आन्तरिक डर थियो, भित्र नै उनीहरूलाई डर थियो। न्यायकर्ता 6:1 मा यसरी भन्दछ, फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो है। अनि जब उनीहरूले गल्ती गर्यो, होइन, जब परमेश्वरको दृष्टिमा खराब भएको कुराहरू उनीहरूले गर्यो, उनीहरू आफै डराउनु थाल्यो। अनि उनीहरूको भित्र आन्तरिक डर त्यहाँनिर इजरायलीहरूमा थियो, ला अब मेरो के हुन्छ, होइन, अब कसरी गर्ने। अनि इभन हामी हेर्छौँ भने गिदोन पनि त्यसरी नै डराएको थियो। उसलाई कसैले केही नभने पनि ऊ चाहिँ डर र त्रासमा जिरहेको थियो। सो हामी हेर्न सक्छौँ यहाँनिर पहिलो नम्बरमा इजरायलीहरूले भोगिरहेको अवस्था चाहिँ आन्तरिक डरको थियो। अनि न्यायकर्ता 6:10 मा पनि के भन्दछ भने, मैले तिमीहरूलाई भनेँ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ। हेर्नुहोस् त प्रियहरू, अनि जब इजरायलीहरूले अनाज्ञाकारिता गरे, जब एमोरीहरूको देशको देवतालाई सेवा नगर भने, तर पनि तिनीहरूले त्यो परमेश्वरको कुरालाई सुनेनन् र त्यो कारणले गर्दा उनीहरू भित्रभित्रै डराइरहेको थियो है। अनि उनीहरूलाई अरूले केही नगरे पनि उनीहरूमा एउटा एक प्रकारको डर, त्रास, भयमा जीवन जिरहेको थियो। अनि समटाइम्स हामी पनि डराउँछौँ है, एउटा भन्छ नि, चोरको खुट्टा झिक भन्दा झिकेको जस्तो हामी पनि कतिपल्ट परमेश्वरको आज्ञा विरुद्धमा काम गर्दा हामीलाई त्यत्तिकै डर लाग्छ है, ला अब के हुने हो, कसो हुने हो। अनि इजरायलको अवस्था पनि यस्तै थियो, आन्तरिक डरमा उनीहरू जिरहेको थियो। अनि 6:11 पनि हामी हेर्छौँ भने, अब परमप्रभुको दूत आएर अबिएजेरीको योआसको ओप्रा भन्ने ठाउँको फ्लाटको रुख मुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिदानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। हेर्नुहोस् त प्रियहरू, कस्तो खालको अवस्था, कस्तो खालको एकदम कठिन अवस्था इजरायलीहरूको थियो है। आफ्नै अन्न पनि लुकाउनु पर्ने अवस्था इजरायलीहरूको थियो। किन भन्दाखेरि परमेश्वरको आज्ञा विरुद्धमा काम गरेर, किन भन्दाखेरि परमेश्वरलाई होइन अनाज्ञाकारी भएको कारणले गर्दा उनीहरू भित्रभित्र डराइरहेको थियो। एउटा उनीहरूको भित्रै आफ्नै ठाउँमा होइन, आफ्नै त्यो त एउटा परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश थियो इजरायलीहरूको लागि, उनीहरू त त्यहाँ पुगिसकेको थियो, कन्कर गरिसकेको थियो उनीहरूले त्यो देश, तरै पनि उनीहरू डर र त्रासमा बसिरहेको थियो। उनीहरू कहीँ पनि शत्रुहरूको इलाकामा गएको थिएन, कुनै पनि अरू बाहिर ठाउँमा उनीहरू गएको थिएन। उनीहरू आफ्नै टेरिटोरीमा, आफ्नै देशमा भए तापनि उनीहरू आन्तरिक डरमा जीवन बिताइरहेको थियो है। अनि हामी त्यसै गरिकन न्यायकर्ता 6:15 हेर्छौँ भने यसरी भन्दछ, गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेको सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। अनि हामीलाई थाहा छ गिदोन अलिकति डर छेरुवा थिए, ऊ चाहिँ अलिकति डराउने खालको व्यक्ति थिए, तर प्रभुले पछि उहीबाट ठुलो काम गर्नुभयो है। अनि गिदोनले यहाँनिर त्यही भन्छ, म त सानो छु, म त गर्न सक्दिनँ होइन। किन भन्दाखेरि उनीहरूलाई यस्तो अवस्थामा उनीहरू हुर्किएको थियो कि उनीहरू आफै भित्रैभित्रै उनीहरूले डर र त्रास र भयले खाइरहेको थियो, सताइरहेको थियो। कसैले केही नगरी पनि उनीहरू भित्रै आफै डराइरहेको थिए। किन भन्दाखेरि उनीहरूले परमेश्वरको आज्ञा विरुद्धमा काम गरेको थियो। अनि गिदोनले यहाँनिर आफैले आफूलाई तल्लो नजरमा हेर्दैछ, तल्लो स्तरमा, म त केही गर्नु सक्दिनँ, म त यो गर्ने योग्यको म छुइनँ, यो म गर्नु सक्दिनँ है। किनभने उनीहरू चाहिँ परमेश्वरको आज्ञा विरुद्धमा काम गरेर त्यो कुरा भएको थियो। हेर्नुहोस् त, हामी यहाँ बिग आइडियामा हेर्न सक्छौँ, परमेश्वरमा अनाज्ञाकारिताले भय उत्पन्न गराउँछ। प्रियहरू, तपाईँलाई थाहा छ, जब हामी होइन परमेश्वरको विरुद्धमा कुनै पनि काम गर्छौँ, परमेश्वरले नगर भनेको बाइबल विरुद्धमा काम गर्छौँ, हामीलाई भित्रभित्र डर लागिरहेको हुन्छ। अरूले कसैले केही भन्नुहोस् नभन्नुहोस्, हामी भित्रै डराउँछौँ है। किन भन्दाखेरि चाहिँ, किन भन्दा हामीले आज्ञा विरुद्धमा काम होइन। एउटा इक्जाम्पलको लागि जब हामी कुनै ठाउँमा काम गर्छौँ अथवा स्कुलहरूमा होइन, कलेजहरूमा, जब तपाईँ र मैले इभन घरमा हामी सानसानो होइन बच्चाहरूलाई पनि हामी हेर्न सक्छौँ, बच्चाहरूले जब गल्ती गर्छ भने होइन उनीहरूलाई आमा बुवाले नकराए तापनि उनीहरू त्यत्तिकै डराइरहेको हुन्छ, किनकि उनीहरूलाई थाहा छ उनीहरूले काम बिगारेको छ। अनि प्रियहरू, इजरायलीको अवस्था पनि त्यस्तै थियो, भित्रभित्रै डराइरहेको थियो। किन भन्दा उनीहरूले परमेश्वरको आज्ञा विरुद्धमा काम गरेर। र म तपाईँलाई भन्दछु, यदि तपाईँहरूले पनि परमेश्वरको विरुद्धमा काम गर्नुभएको छ, नगर भन्ने कुरा बाइबलको विरुद्धमा काम गर्नुभएको छ भने डर, त्रास, भयले जहिले पनि तपाईँ र मलाई घेरिरहेको हुन्छ। त्यसै कारणले गर्दा त्यो डर, त्यो भयबाट मुक्त हुनको लागि चाहिँ परमेश्वरको आज्ञाकारितामा हामीले जीवन जिउनु पर्यो। सो हेर्नुहोस् त, इजरायलीहरूले परमेश्वरको आज्ञा विरुद्धमा काम गरेको गर्दाखेरि उनीहरूलाई आन्तरिक डर थियो है। अनि हामी दोस्रो अवस्थामा इजरायलीहरूले कस्तो सामना गरिरहेको थियो त्यसलाई पनि हामी हेर्नेछौँ। अवस्था नम्बर 2 चाहिँ उनीहरू बाहिरी खतरामा थियो, बाहिरको खतरा उनीहरूलाई थियो। न्यायकर्ता 6:2 अनि 4 ले यसरी भन्दछ, मिदानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओढार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। सो स्याड है, कति दुःख लाग्दो कुरा हेर्नुहोस् त। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा पुगेर पनि इजरायलीहरू चाहिँ कहाँ बस्दैछ हेर्नुहोस् त, यहाँनिर ओढार गुफामा गएर बसिरहेको छ। यति अत्याचार मिदानीहरूले गरेको थियो इजरायलीमाथि कि उनीहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश त दिनुभयो, गयो, त्यहाँनिर एन्ट्री गर्यो, खुट्टा टेक्यो, तरै पनि उनीहरूले घर बनाएर बस्नु सकेन। किन?
किन भन्दाखेरि उनीहरूलाई खतरा थियो मिद्यानीहरूको। 4 मा भन्छ, उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउसम्मैका बालीहरूलाई नाश गरे, यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। कस्तो डरलाग्दो अवस्था यहाँनिर है, मिद्यानीहरूले यस्तो अवस्था सिर्जना गरेको थियो कि इजरायलीहरूको लागि। एउटा है यहाँनिर भन्दछ कि यहाँसम्म कि इजरायलीहरूको निम्ति भेडा गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। यति साह्रो उनीहरूले नाश गर्यो है। अनि उनीहरूलाई चाहिँ जहिले पनि के अरे मिद्यानीहरूले चाहिँ इजरायलीहरूलाई जहिले पनि त्यो खालको डर, त्यो खालको अत्याचारमा अनि त्यहाँनिर उनीहरूले गरेको हामी पाउँदछौँ। किन? किन भन्दाखेरि इजरायलीहरू अनआज्ञाकारी भएर। अनि कतिपल्ट प्रियहरू, हामी पनि परमेश्वरमा यो किन भयो, त्यो किन भयो भनेर हामी गनगन गर्छौँ हामीले, तर यो बुझ्दैनौँ कि हामी अनआज्ञाकारी भएको कारणले गर्दा त्यो कुराहरू हुन आउँदछ। 6 को 5 र 6 मा यसरी भन्दछ, उनीहरू आफ्ना गाई गोरुको बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए। हेर्नुहोस् त, मिद्यानीहरू कसरी आएछ? गाई गोरुको बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए, देशलाई सखाप पार्न आक्रमण गरे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। प्रियहरू, जब इजरायलीहरूले परमेश्वरको आज्ञा विरुद्धमा काम गरे, तब उनीहरूलाई आन्तरिक डरले मात्रै होइन, बाहिरको डर, बाहिरको खतरा, इभन उनीहरूको जाति बाहिरबाट पनि त्यो खालको खतरा, मिद्यानीहरूले यति साह्रो अत्याचार गरे यहाँनिर है, सलहको हुल चाहिँ आएर त्यहाँ चाहिँ इजरायलीहरूलाई लुटपाट गरेर निर्धन बनाइदिए, होइन। परमप्रभुले त आशिष दिनुभएको थियो इजरायलीहरूलाई, होइन, अब्राहमद्वारा कि जात सङ्ख्यामा बढ्दै जान्छ, हरेक कुरा दिनेछु, दिनु पनि भएको। तर जब इजरायलीहरू अनाज्ञाकारी भए, बाहिरबाट त्यसरी, होइन, मिद्यानीहरूलाई परमेश्वरले अलाउ गर्नुभयो कि इजरायलीहरूलाई कष्ट दिनलाई है। अनि त्यहाँबाट मात्रै उनीहरूले पुकार्न थाले परमप्रभुलाई। न्यायकर्ता 6 को 13 मा भन्छ, गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे, के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। Why? Because of disobedience of the Israelites. इजरायलीहरूको अनआज्ञाकारिताको कारणले गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो। अनि प्रियहरू, म इन्करेज गर्छु अनि वार्न पनि गर्छु सबैजनालाई कि हामी कति समय कष्टहरू भोग्छौँ, समस्याहरू आइपर्छ, कति गर्दा पनि त्यो समस्याहरू हामीले समाधान गर्नु सक्दैनौँ है। अनि हामी प्रार्थना गर्छौँ, राम्रो प्रार्थना गर्नु, तर मलाई लाग्छ हामीले हाम्रो जीवनलाई निहालेर हेर्नु जरुरी छ, हामी कहाँ चुकिरहेका छौँ। अनि इजरायलीहरूले पनि परमप्रभुलाई पुकारा त गरे, तर उनीहरूले गरेको, होइन, आज्ञाको, परमेश्वरको आज्ञा विरुद्धको, होइन, अनआज्ञाकारिता उनीहरूले हेर्नु सकेन, देख्नु सकेन है। त्यो कारणले गर्दाखेरि उनीहरू विभिन्न कष्ट समस्यामा परिने। मैले अघि नै भन्दै थिएँ, न्यायकर्ताको पुस्तक भनेको चाहिँ एकदमै इजरायली त्यो बेला भ्रष्ट भएको थिए। त्यही बेला त्यहाँ चाहिँ डरलाग्दो न्यायकर्तामा तपाईँले सबै पुस्तक त्यहाँ पढ्नुहुन्छ भने त्यहाँ जतिको हत्या हिंसा भएको कुरा अरू ठाउँमा छैन, त्यति डरलाग्दो कुराहरू त्यहाँ छ। किन? किन भन्दाखेरि न्यायकर्ताको समय अघि मैले भन्दै थिएँ, त्यहाँनिर कुनै पनि इजरायलीहरूलाई गाइड गर्ने, लिड गर्ने असल गोठालो थिएन, राजा पनि थिएन। जसलाई जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। त्यो कारणले गर्दा, त्यो भ्रष्ट भएको कारणले गर्दा अनि उनीहरूले कष्ट भोग्नु पर्यो, समस्याहरू भोग्नु पर्यो है। हामी बीको आइटम हेर्छौँ भने परमेश्वरमा गरेको अनआज्ञाकारिताले हामीले हारको सामना गर्नुपर्छ। जब हामी परमेश्वरको अनाज्ञाकारी गर्छौँ भने प्रियहरू, हामी हार्छौँ, फेल हुन्छौँ है। अनि कतिजनाको कस्तो विचार छ भन्दाखेरि, ओ म शनिबार चर्च गएँ भने, म बप्तिस्मा लिएँ भने, होइन, म चाहिँ दशांश हालेँ भने, बाइबल पढेँ भने, ओ अब म सक्सेस हुन्छु, सबै कुरा मैले पाउँछु, कतिको त्यो विचार छ। अफकोर्स त्यो कुराहरू गर्नुपर्छ, त्यो भनेको हाम्रो क्रिस्चियन लाइफको डिसिप्लिन हो, त्यो सबै कुरा हामीले गर्नुपर्छ। तर तपाईँ र म परमेश्वरमा अनाज्ञाकारी भयो भने हामी कहिले पनि सक्सेस हुँदैनौँ। आज प्रायः जसो म देख्छु हाम्रो नेपाली समाजमा, होइन, परमेश्वरको सुसमाचार आएको धेरै भइसक्यो, धेरै पुरानो विश्वासीहरू हामी छौँ, होइन, कतिजना 40-50, कतिजनाको दोस्रो पुस्ता पनि छ, तरै पनि हाम्रो अवस्थाहरू हिजोको भन्दा अझै खस्किँदै गएको छ। किन? किन भन्दाखेरि डिसओबिडियन्स, अनआज्ञाकारिता। अनि हाम्रो आज्ञाकारिता हुँदैन, अनि हामी चाहिँ परमेश्वरमा गनगन मात्रै गरिरहेको हुन्छौँ। त्यसैले प्रियहरू, तपाईँहरूलाई म एन्करेज गर्दछु कि हामी आज्ञाकारी भएर जिउनु जरुरी छ। जब हामी आज्ञाकारी हुन्छौँ भने हामी कहिले फेल हुँदैनौँ है। यही म तपाईँलाई उत्साह दिन चाहन्छु। अब हामी हेरौँ त, यो जब यस्तो डर, यस्तो खालको कष्ट र समस्याको अवस्थामा के उपाय थियो त? एकमात्र उपाय हामी हेर्छौँ भने परमेश्वरको शान्ति अथवा शान्तिको परमेश्वरमा मात्र हामीले त्यो उपाय पाउन सक्छौँ। न्यायकर्ता 6:12 ले भन्छ, तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। आमेन। गिदोनलाई परमेश्वरले भन्नुहुँदैछ कि परमप्रभु तँसँग हुनुहुन्छ। आज परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ, तर हामी आज्ञाकारी भएर जिउनु आवश्यकता छ। 23 र 24 भन्छ, न्यायकर्ता 6को 23 र 24मा, तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, तँ मर्ने छैनस्। 24मा गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। प्रियहरू, आज हामी जस्तोसुकै परिस्थिति अवस्थाको सामना हामीले गर्नु परे तापनि परमेश्वर हाम्रो शान्ति हुनुहुन्छ। याहवे शालोम, परमप्रभुले नै तपाईँ र मलाई शान्ति दिनुहुन्छ। संसारको कुनै कुराले पनि त्यो शान्ति, त्यो आनन्द हामीलाई दिनु सक्दैन। अनि गिदोनलाई पनि परमेश्वरले त्यही भन्नुहुँदैछ। गिदोन डराएको थियो, तर परमेश्वरले उसलाई भन्नुहुँदैछ, शान्ति, नडरा है। हामी हिब्रू भाषामा शान्तिको हामी अर्थ हेर्छौँ भने विभिन्न शान्ति भन्नाले शान्ति मात्रै बुझ्दैन, तर विभिन्न अर्थ त्यसले बुझ्छ। शान्तिले पूर्णता, आरोग्य, कल्याण, सन्तुष्टि, विभिन्न प्रकारको शब्दलाई हामीले प्रयोग गर्न सक्छौँ शान्ति भन्ने शब्द जब हामी एक्सप्लेन गर्छौँ भने। अनि न्यायकर्ता 6को 14 अनि 16ले भन्दछ, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इस्राएललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। 16मा भन्छ, परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। हेर्नुहोस् त, परमेश्वर जब कसैको साथमा हुनुहुन्छ भने त्यो मानिसले शान्ति पनि पाउँछ, विजय पनि पाउँछ। अनि यहाँ हामी हेर्दछौँ, परमप्रभुले गिदोनलाई प्रतिज्ञा गर्नुभयो कि म तँसँग छु, जा, मिद्यानीहरूको हातबाट छुटा इस्राएललाई। अनि आज तपाईँ र मेरो कष्ट, तपाईँ र मेरो डर, तपाईँ र मेरो समस्या, तपाईँ र मेरो भय, त्रासबाट छुटाउनु हुने पनि परमेश्वर मात्र हुनुहुन्छ। 7को 14 र 15ले यसरी भन्छ, त्यसको साथीले जवाब दियो, साँच्ची नै यो त इस्राएली योआसको छोरो गिदोनको तरवार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। 15, जब गिदोनले सपनाको कथा त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इस्राएलको छाउनीमा फर्किआएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। आमेन है। परमेश्वरले, अनि हामी हेर्छौँ भने जब परमेश्वरमा हामी जान्छौँ, उहाँमा आज्ञाकारी हुन्छौँ भने परमेश्वरले विजय दिनुहुन्छ, उहाँको शान्ति हामीसँग हुँदछ। अनि अघि नै मैले भन्दै थिएँ, कस्तो अवस्था थियो मिद्यानीहरू, सरी, इस्राएलीहरूको मिद्यानीको दासत्वमा परेर, तिनीहरूको डर र त्रासमा परेर उनीहरूलाई भित्र पनि डर थियो, बाहिरबाट पनि डर थियो। तर जब परमेश्वरको शान्ति उनीहरूमा आयो, उनीहरूले विजयको पनि कुराहरू पनि पाउन सक्यो। बिग आइडियामा हामी हेर्छौँ भने हामीसँग हुने शान्तिका परमेश्वरले हाम्रो डरलाई हटाउनुहुन्छ र उहाँले हामीलाई विजयमा डोर्याउनुहुन्छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो डर, हाम्रो भयलाई उहाँले हटाउनुहुन्छ र हामीलाई विजयमा डोर्याउनुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र म आज्ञाकारितामा हिँड्न सक्नुपर्छ। यूहन्ना 14को 27ले भन्दछ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। परमेश्वरको शान्ति चाहिँ संसारले दिएको शान्ति जस्तो हुँदैन। संसारको कुराहरूमा, संसारमा भएको विभिन्न धन सम्पत्ति, होइन, अरू कुरा, मौज मस्तीको कुराले एकछिन चाहिँ खुसी बनाउँछ तपाईँ र मलाई, तर भोलिपल्ट त्यसले फेरि असन्तुष्टि पैदा गर्छ, अशान्ति पैदा गर्छ। तर यहाँनिर येशूले भन्नुभयो यूहन्ना 14को 27मा, शान्ति म तिमीहरूसँग छोड्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ है। संसारको शान्ति जस्तो परमेश्वरले दिनुहुन्न, उहाँको शान्ति चाहिँ अनन्तको लागि रहन्छ। अनि हामीले आज त्यही हेऱ्यौँ कि गिदोनले कसरी परमेश्वरको शान्ति पायो। ऊ डरमा, भित्र डर हुँदा पनि, बाहिरी डर हुँदा पनि होइन, खतरा हुँदा पनि उसलाई परमेश्वरले शान्ति दिनुभयो, नडरा भन्नुभयो। र आज म यही उत्साह तपाईँहरूलाई दिन चाहन्छु, तपाईँ र म आज डराउनु हुँदैन, जस्तोसुकै अवस्था भए तापनि। यो कोरोना, यो इकोनोमिक क्राइसिस, यो केही पनि होइन, होइन? यो सबैभन्दा पनि यो अवस्थामा पनि परमेश्वरले हामीलाई शान्ति दिन सक्नुहुन्छ। तर तपाईँ र म चाहिँ उहाँको सम्मुख जानु पर्यो र आज्ञाकारितामा जीवन जिउनु पर्यो। विजय चाहनुहुन्छ भने आज्ञाकारितामा हिँड्नु पर्यो, हार चाहनुहुन्छ भने अनाज्ञाकारी गरे तापनि फरक पर्दैन। त्यसैले प्रियहरू, हामी परमेश्वरको डर भयमा, होइन, मण्डलीको नीति नियम अनुसार जब चल्छौँ भने त्यत्तिकै परमेश्वरले हामीलाई विजय र सफलता दिँदै लानुहुन्छ। With that simple take away, येशू प्रभु शान्तिका परमेश्वरले हामी भयभीत हुँदा र कष्टमा पर्दा हाम्रो हृदयलाई सान्त्वना र शान्ति दिनुहुन्छ। आमेन। र म यही प्रार्थना गर्छु, परमेश्वरको शान्ति तपाईँहरूमा रहोस्। सबैलाई सालोम। परमेश्वरको शान्ति तपाईँले सधैँ पाउन सक्नुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, धन्यवाद तपाईँलाई, तपाईँको शान्ति हामीहरूलाई दिनुभएको छ, हामी आज्ञाकारितामा जीवन जिउन सकौँ। प्रभु, आज हामी क्रिस्चियन मात्रै भएर, विश्वासी मात्रै भएर पुग्दैन रहेछ प्रभु, हामी चाहिँ आज्ञाकारितामा हिँड्नु पनि जरुरी छ। अनि तपाईँले हामीलाई तपाईँको शान्ति, तपाईँले दिनुहुने विजय हाम्रो लागि तपाईँले राखिदिनुहुन्छ। धन्यवाद। आज जो जति हामीसँग जोडिनु भएको छ, म प्रार्थना गर्छु प्रभु, तपाईँको शान्तिले उनीहरूको हृदय भरेको होस्। अहिले अवस्था गाह्रो भए तापनि, अहिले यो पेन्डेमिकले गर्दा, लकडाउनले गर्दा, यो इकोनोमिक क्राइसिसले गर्दा साह्रो भए तापनि प्रभु, उहाँहरू सबैलाई तपाईँ प्रभुको अनन्तको शान्तिले भर्नुहोस् भन्दै यो सारा बिन्ती प्रार्थना, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। हुन्छ, यहाँ सबैजनालाई धन्यवाद र म आशा गर्दछु प्रभुको शान्तिले तपाईँहरूलाई सधैँभरि राख्नुहुन्छ। र अर्को हप्ता हामी नभेटेसम्म यहाँ सबैजनालाई जय मसीह। Bye bye, see you next week.